तपाईँको भन्ने सेगमेन्ट छ, त्यसमा तपाईँलाई म क्रमशः पाँचवटा शब्दहरू भन्छु। त्यसमा एउटा त्यसको परिभाषा भन्दा पनि ती शब्दहरूको तपाईँले आफ्नो बुझाइ के हो ती शब्दहरूका लागि त्यो तपाईँले राखिदिनु पर्ने हुन्छ। तयार हुनुहुन्छ?
हजुर।
ओके, सुरुवात डिजिटल मार्केटिङबाटै गरौँ होला। तपाईँलाई डिजिटल मार्केटिङ भनेको चाहिँ के हो जस्तो लाग्छ?
अब यो चाहिँ अहिलेको लागि चाहिँ एकदमै जरुरी मार्केटिङ हो। तपाईँको नर्मल्ली अब फिजिकल्ली अहिले कोही पनि एक्टिभ हुँदैन, किनकि मैले यही पनि देखे अनुसार डिजिटल मार्केटमा नभए पनि फेसबुकमा जो कोही छ क्या, त्यो भनेको डिजिटल हो। इन्स्टाग्राममा जो कोही छ, अनि त्यही हो अब डिजिटल मार्केटिङ। जस्तै नर्मल हामीले अब प्रचार गर्नै चाह्यौँ, नर्मल्ली प्रचार गर्दा के हुन्छ भनेपछि कुनै पत्रिकामा एडभर्टाइज हाल्यो भने हामीले सर्टेन ठाउँको लागि एडभर्टाइज दिन पाएनौँ क्या। जस्तै अब फेसबुकमा हामीले बुस्टिङ गरेर एडभर्टाइज दियो भने कति वर्षको मान्छे, कुन ठाउँ, कुन एरियाभित्रको लागि मात्र पनि हामीले एडभर्टाइज दिन पायो। पत्रिकामा दिँदा लाग्छ भने त्योभन्दा 60-70 गुणा कम रकममै हामीले यता एडभर्टाइज दिन मिल्यो कि डिजिटल मार्केटिङमा। अनि लगान थोरै, आम्दानी प्रोफिट धेरै छ। अब डिजिटल मार्केटिङ हर कोही अब अहिले त के छ भनेपछि तपाईँको बच्चा बच्चाबाट नै मोबाइल छ क्या हातमा।
हो।
अब मेनली अब मार्केट नै डिजिटलतिर ढलिरहेछ। जस्तै हेर्नु न एमाजोनको साउजी, जोसँग आफ्नो एउटा प्रोडक्ट छैन, ऊ चाहिँ अहिले विश्वको धनी मान्छे भएर बसेको छ क्या। अब आफै बुझ्नुहोस् डिजिटल मार्केटिङ कति भास्ट छ,
भने एउटा ठुलो स्कोप भएको क्षेत्रको रूपमा तपाईँले हेर्नुहुन्छ।
एकदमै ठुलो।
पक्कै।
हजुर,
त्यसपछि अब साथीको कुराकानी हाम्रो विमर्शको दौरान खुबै उठिरहेको थियो, त्यसैले साथीप्रति तपाईँको बुझाइ चाहिँ के हो? साथी भनेको चाहिँ के हो लाग्छ?
साथी शब्द नै दुई अक्षरको भए पनि होइन, तर एकदमै ठुलो भूमिका छ क्या। हर भनौँ न केही कुरा हामीले घरमा भन्न सकेनौँ, घरमा गर्न सकेनौँ भने त्यो कुरा साथीले सहयोग गर्छ क्या। अब कुनै साथी नराम्रो हो, धेरैले भन्छ साथीको सङ्गत लागेर बिग्रियो भन्छन् कि, तर त्यो चाहिँ मैले अझसम्म देखाएको छैन। जो कि मेरो साथीहरू पनि धेरै छन् सर्कलमा, अब भनौँ साथ नभए पनि बोलचाल हुने बिग्रेको पनि धेरै छन् कि। तर अहिलेसम्म आफू चाहिँ आफ्नो बाटोमा छु, तर साथीहरूको सङ्गतले नै अगाडि पनि धेरै बढ्यो सहयोगले गर्दा। साथीको परिभाषा अब त्यही हो, जति दिए पनि नपुग्ने हो क्या।
भनेको होला परिभाषा जति दिए पनि एउटा किसिमको नसक
हजुर, जति एक्सप्लेन गरे पनि साथी साथी भनेको साथी नै हो। त्यो तपाईँको भनौँ न जस्तै केही कुरा गर्दाखेरि कसैले पनि सहयोग नगर्ने ठाउँमा साथी आइपुग्छ।
साथीले गर्न सक्छ भन्नुको मतलब हरेक समय, हरेक ठाउँमा, हरेक स्थितिमा चाहिँ चाहिने कुरा चाहिँ साथीको रूपमा तपाईँले लिनुहुन्छ।
हजुर हजुर,
Then व्यवसाय नै हुनुहुन्छ, व्यवसाय भनिसकेपछि अब व्यवसायको परिभाषा लिनु नै पर्छ होला। व्यवसाय चाहिँ के हो जस्तो लाग्छ तपाईँको बुझाइ के हो व्यवसायप्रतिको?
व्यापार नर्मल्ली भन्नुपर्दा त होइन।
व्यापार।
अनि केही कुरा किनबेच गर्नु व्यवसाय। अब तपाईँको नर्मल्ली हामी लाग्छौँ नि, के भनेपछि कुनै कुराको अब ओहोरदोहोर गऱ्यौँ नर्मल्ली पैसाकै हिसाबले नभए पनि अब तपाईँको व्यवसाय घरमा पनि लागु हुन्छ क्या, आनी बानी व्यवहारहरूमा पनि लागु हुन्छ क्या। किनकि कसले कोसँग कस्तो खालको व्यवहार गर्यो त्यसलाई नै व्यवसाय भनिने हो नर्मल्ली बुझे।
तपाईँ
अनि अर्को अब यता मार्केटतिर आऊ भनेपछि चाहिँ तपाईँको पैसाको लेनदेन भन्छन् होइन सर। अनि त्यही हो भनौँ अब त्यस।
एउटा व्यवसायलाई पैसाको रूपले पनि लिन सकियो, त्यो बाहिर बजारको कुराकानी गर्दाखेरि व्यावहारिक रूपमा पनि लिन सकियो, जे ओहोर दोहोर हुन्छ त्यसलाई एउटा व्यावसायिक रूपमा चाहिँ लिन सकियो।
हजुर, व्यवसाय भन्न सकियो। हजुर,
वाउ। Then सिकाइ चाहिँ के हो? किनकि पढि पनि रहनु भएको छ, काम पनि गरिरहनु भएको छ, त्यसैले सिकाइ चाहिँ के हो जस्तो लाग्छ?
जीवनमा सबभन्दा चाहिने भनेको नै सिकाइ हो क्या। तपाईँको नर्मल्ली हामीले भन्छौँ नि, यो गल्ती भयो त्यो गल्ती भयो, गल्ती भएर छोड्ने होइन, गल्तीबाट नै सिक्नुपर्छ, अगाडि बढ्ने नै गल्तीबाट। किनकि म अहिलेसम्म लाग्छ दुनियाँमा गल्ती नभएको मान्छे कोही नहोला क्या। सिकाइ अब त्यहीबाट सिकेर अगाडि।
फलहरूबाटै सिकाइ हुन्छ भन्ने तपाईँको मान्यता हो।
हजुर, गल्तीहरूबाट नै सिकाइ हुने हो। अनि अर्को कुरो सिकाइबाट नै जिन्दगी चल्ने हो क्या।
भन्नुको मतलब जिन्दगीका लागि सबैभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराको रूपमा।
सिकाइ एकदमै जरुरी छ।
Then अब नाफाको कुराकानी अघि तपाईँले एउटा लजिकल जवाफ दिनुभएको थियो, सबै ठाउँमा एउटा नाफा त हुन्छ नै तर घाटा जोडिएको हुँदैन भन्ने जस्तो कुराकानी आएको थियो, त्यसैले नाफाको परिभाषा चाहिँ के हो लाग्छ तपाईँलाई?
अब के कुरा अब हामीले एक्सपेक्टेसन जुन गर्छौँ नि, जस्तै केही कुरा हामीले सेल गऱ्यौँ, एक्स्ट्रा आउने पैसाले नै हामीले त्यसलाई नाफा भनेर जोड्छौँ होइन।
नाफा हुन्छ।
तर अब डिजिटल मार्केटतिर जुन मार्केटमा हामी छौँ नि, यसमा चाहिँ अब लगानी एकदम कम हुने भएकोले तपाईँको नाफा अब उत्तिकै नाफा नै हुन्छ भनौँ। घाटा चाहिँ मलाई अहिलेसम्म देखेको छैन। भने नि मेरो लस भएको थियो, बट लस नै भएन क्या।
त्यसलाई तपाईँले किसिमको
अब नर्मल्ली रिकभर भइहाल्छ क्या। जस्तै अब लोन सोन लगेर गरेको भए चाहिँ ब्याज जान्नु पर्थ्यो, लस हुन्थ्यो मान्थे। तर नर्मल्ली हामी अब डिजिटल मार्केटमा के छ भने चाहिँ धेरै खर्च नै नलाग्ने भएकोले, अब खर्च लाग्छ लाग्दैन भन्दा जस्तै हामीले वेबसाइटमा गयौँ, एप्लिकेसनमा गयौँ, ऊ गयो भने अताती पैसा लाग्छ। जस्तै अघि एमाजोनको कुरा गरेँ, उसले करोडौँ लगाएको छ क्या होइन। अब त्यही अनुसारको उसले 2-4 वर्ष लस सहेको हो, नसहेको होइन, 2-4 वर्ष नि धेरै नै लस सहेको अब रिसर्च गर्दा चाहिँ है। अब अहिले चाहिँ अब आफैले अघि भनिसके देख्नुभयो दुनियाँको सबभन्दा टप लिस्टमा छ होइन।
टप लिस्टमा।
अब नेपालकै पनि कुरा गर्दा दराज भयो, उसले पनि लगभग 4-5 वर्ष माइनसमै कारोबार गरेको हो कि। बट भन्यो नि माइनस हुन्छ तर सर्टेन टाइममा त्यो रिकभर भइहाल्छ।
त्यसैले त्यो एउटा नाफा र घाटाको सवाल चाहिँ एउटा निश्चित समयावधिसम्मलाई मात्रै चाहिँ हेर्नुहुन्न, एउटा बिन्दु पछि चाहिँ नाफा चाहिँ निश्चित छ भन्ने तपाईँको।
हजुर, नाफा ऊ छ। अनि लस भएर छोड्यो भने त लस हो अब, किनकि मलाई लस भयो अब म यो गर्दैन अर्को सेक्टर जान्छु भनेपछि त्यो चाहिँ लस स्योर हुन्छ। किनकि त्यहीमा लागेर म यसमा गर्न सक्छु, म अझै माथि उठ्न सक्छु भनेर लाग्यो भने चाहिँ लस लाइफमा हुँदैन।
यसको मतलब जसले गिभअप गर्छ उसको भागमा मात्रै के भन्छन् घाटा हो, जसले चाहिँ कन्टिन्युटी गर्छ उसको भागमा नाफा नै रहन्छ भन्ने तपाईँको बुझाइ हो।
ऊ चाहिँ उसको चाहिँ स्योर छ।
नाफा कन्टिन्यू गर्नेसँग रहन्छ भन्ने बुझाइ।
हजुर हजुर। अब मेरो पेजको भ्यालुको कुरा गर्दा तपाईँको जिरो इन्भेस्टमेन्टबाट सुरु गरेँ, बिचमा एक दुईवटा प्रतियोगिता नि खेलाएँ, त्यतिर इन्भेस्टमेन्ट भयो। तर अहिले त्यसको भ्यालु म्याक्सिमम् लाखभन्दा माथि छ। अब जिरोबाट इन्भेस्ट गरेको, अब मलाई यता पसलमा लस भयो भने बाइचान्स मैले सेल गरेँ भने त त्यो उठ्यो नि, नो लस क्या।
भन्ने एउटा किसिमको हरेक पाटाहरू छन् यसको, जहाँबाट गयो भने आफू रिकभर हुन्छ भन्ने।
हजुर, रिकभर हुन्छ।
हस्, धन्यवाद, एउटा लजिकल जवाफहरू दिनुभयो। अब चाहिँ हामी नियमित श्रोता दर्शकबिन कार्यक्रम प्रभात-विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहे। म पदमराज जोशी प्रविधिबाट साथ पाइरहेको छु आजको दिनमा कल्पनाजी र छोटुजीबाट। तपाईँ यो कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै हप्ताको हरेक दिन शुक्रबार बाहेक बिहान 8:30 देखि 9:30 को बीचमा सुन्दै आइरहनु भएको छ। हामी पछिल्लो समय फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ, उहाँका अनुभवहरू अनुभूतिहरू सुनिरहेका छौँ भने त्यसै गरेर एउटा किसिमको अहिलेको पछिल्लो परिवेशलाई निहाल्ने कोसिस गरिरहेका छौँ। यही ध्येयका साथ आजको कार्यक्रमलाई पनि तपाईँहरूले लिनुपर्ने हुन्छ। हिजो अस्तितिर कलाकारहरूसँग हामीले कुराकानी गरेका थियौँ, उहाँहरूको दसैँ के कस्तो बन्यो लगायतका यावत कुराकानी थिए भने अझ फेरि हामी व्यवसायीहरूसँग कुराकानीलाई दोहोऱ्याउँदैछौँ। व्यवसायीहरूसँगको कुराकानीको सवाल तपाईँहरूलाई गर्दाखेरि समाज एउटा गतिशील रूपले अगाडि बढिरहँदाखेरिमा व्यवसायको महत्त्व कति छ भन्ने कुरा मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू हामी सबैलाई थाहै छ, करदेखि लिएर हरेक कुराहरू जति पनि आवश्यकताहरू समाजका छन् ती परिपूर्ति गर्नका लागि आर्थिक पाटोले सबैभन्दा बढी प्रभाव पारिरहेको हुन्छ, भूमिका खेलिरहेको हुन्छ र त्यो आर्थिक पाटोलाई फेरि गतिशील बनाउनका लागि उद्यमीहरू व्यवसायीहरूले चाहिँ त्यसलाई एउटा किसिमको गति दिइरहेका हुन्छन्। त्यही एउटा जसले गति दिने काम गरिरहनु भएको छ उहाँहरूको अनुभूतिहरू हामीले सुन्नु अति आवश्यक हुन्छ र जरुरी हुन्छ, त्यसले एउटा अर्थ राख्दछ। त्यही ध्येयका साथको आजको कार्यक्रममा हामीसँग हुनुहुनेछ आज विमर्शका लागि व्यवसायी गणेश बहादुर धामीजी। उहाँसँग हामी उहाँले व्यावसायिक यात्रा सुरु गर्दाको समय र उहाँ एउटा फरक पृष्ठभूमिको व्यवसायमा हुनुहुन्छ, अर्थात् अनलाइनबाट चाहिँ उहाँले एउटा डेलिभरी गर्ने व्यवसाय गरिरहनु भएको छ। के कस्तो किसिमको छ अहिलेको यहाँको स्थिति, उहाँले केकमा काम गरिरहनु भएको छ, अर्थात् केक चाहिँ डेलिभर गर्ने काम उहाँ गरिरहनु भएको छ। त्यो व्यवसाय के कस्तो छ त अहिले धनगढीमा, त्यसको अवस्था के कस्तो छ, धनगढीवासीहरूले अर्थात् सुदूरपश्चिमवासीहरूले त्यसलाई कसरी रुचाइरहनु भएको छ, हेरिरहनु भएको छ, यावत कुराकानी आजको कार्यक्रममा हामी गणेश बहादुर धामीजीसँग गर्नेछौँ। र अझ त्योभन्दा एउटा सहजता अनलाइन फेरि नयाँ हाम्रो लागि भनौँ अझ पश्चिमका लागि थोरै सबै नागरिकहरू भिजिन नसकेको हुनाले अनलाइनलाई एउटा किसिमको थोरै जटिलताको रूपमा पनि लिने गरिन्छ। थोरै यो विषयमा पनि आजको दिनमा उहाँसँग म कुराकानी गर्नेछु। र उहाँ पढ्दै पनि हुनुहुन्छ, पढ्दा पढ्दै यो व्यवसाय गरिरहनु भएको हुनाले अझ यो बढी अर्थपूर्ण छ। हामी कसरी पढ्ने, के गर्ने, पढाइको लागि एउटा किसिमको आर्थिक रूपमा गाह्रो भएको भनेर आदि इत्यादि कुराहरू भइ नै रहन्छन्, तर उहाँले आफ्नो पढाइ सँगसँगै एउटा यो व्यवसायलाई पनि अगाडि बढाइरहनु भएको छ। त्यो हुनाले उहाँले पढाइदेखि लिएर व्यावसायिक रूपमा चाहिँ समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ लगायतका यावत कुराहरू उहाँसँग आजको दिनमा हुनेछन्। र फेसबुक लाइभ हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँहरूले आजको दिनमा कार्यक्रम बढीभन्दा बढी तपाईँहरूको आफ्ना साथीहरूसँग नि सेयर गर्न सक्नुहुनेछ, सेयर गरि नै दिनुहुनेछ भन्ने मैले एउटा किसिमको विश्वास पनि लिएको छु। र कुनै पनि किसिमको तपाईँहरूलाई जिज्ञासा चासो हाम्रो विमर्शको दौरान बन्यो भने सभ्य भव्य बुझिने भाषामा कमेन्ट राख्न सक्नुहुन्छ। त्यसलाई पनि हामी कार्यक्रमको विमर्शको पाटो बनाउने नै छौँ। ढिला नगरिकन आजका हाम्रा अतिथि गणेश बहादुर धामीजीलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। गणेशजी, स्वागत छ कार्यक्रममा, नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ होला?
हजुर सर।
भर्खर दसैँको सिजन छ, तपाईँहरूका लागि त व्यावसायिक एउटा किसिमको बढी नै सक्रियता हुने स्थिति रहन्छ। कस्तो छ अहिलेको स्थिति चाहिँ तपाईँ अनलाइनबाट डेलिभरीको सवालको कुराकानी गर्दाखेरि?
अहिले अनलाइनबाट सब। हजुर।
अनि जस्तो पढाइको कुराकानी आयो, तपाईँ अहिले प्लस टूको इक्जाम दिएर बसिरहनु भएको छ है, त्योभन्दा पहिला चाहिँ कहाँ कसरी पढ्नुभयो, थोरै त्यो विषयमा पनि चर्चा गरौँ होला।
हजुर। अब सुरुबाट गर्नुपर्दा त पाहाडमै मैले 6-7 वटा 5-6 वटा स्कुल चेन्ज गरेँ क्या।
पहाड कता तपाईँको?
अछाम।
अछाम। ए
हजुर। कि बुवाको अब जागिर भयो सरकारी, अनि मम्मी पसल गर्नुहुन्थ्यो, अनि त्यो पसललाई बिस्तारै माथि माथि लग्दाखेरि सहरतिर घुस्दै जाँदा स्कुलहरू पनि धेरै चेन्ज भयो। त्यहाँबाट धनगढी आएपछि चाहिँ स्टेपिङमा पढेँ, एक वर्ष ग्यालेक्सी पढेँ, अनि त्यस्तै गर्दा चाहिँ अहिले अब एबिएनबाट इन्टर गरेर।
ए एपिएनबाट इन्टर गरिरहनु भएको छ।
हजुर।
जस्तो यो एउटा किसिमको अनलाइनमा पनि समय त दिनु पर्ला होइन, अनि फेरि डेलिभरीको लागि पनि तपाईँ आफै गर्नुहुन्छ या त्यो किसिमको कोही साथीहरू सर्कल?
अहिले चाहिँ आफै हो। अनि छन् अब कहिले के हुन्छ भने चाहिँ भ्याइ नसक्नु भएको दिन चाहिँ साथीहरूले सहयोग गर्छ।
अनि तर यो जस्तो समय व्यवस्थापनको कुरा आउँछ नि, यो चाहिँ तपाईँ कसरी गर्नुहुन्छ?
अब खासै समय व्यवस्थापन भन्नाले पनि दिनरात लागिराख्नु पर्दैन। तपाईँको बिहान एकचोटि पोस्ट हालिदियो, त्यो अटो सेयर हुन्छ, अनि त्यसपछि अर्डर आएको टाइममा मात्र म्यानेज गर्नुपर्ने हो। त्यही भएर अब मोबाइलबाट नै हुन्छ सबै काम।
औसतमा तपाईँको अब दैनिकको कुराकानी गर्नुभन्दा पनि, किनकि फेरि यो केक जस्तो कुरा सधैँ दैनिक रूपमै गइरहेको छ भन्ने भन्दा पनि एउटा मन्थलीको हिसाब गर्नुभयो भने कति जतिको चाहिँ तपाईँको मन्थली चाहिँ कारोबार भइरहेको छ जस्तो लाग्छ?
मन्थली कारोबार त्यही 1.5देखि 2सम्म पुग्छ।
1.5-2 लाख
हजुर। नर्मल्ली अब केही नगरेर पनि जस्तै अरूको जस्तै तोड्दा लागेको भए त म दावाको साथ भन्न सक्छु 8-10 लाखभन्दा माथि पुग्छ क्या।
मन्थली।
मैले चाहिँ नर्मल्ली लागेको, किनकि आएको मात्र लिने हो, नभए मैले अब प्रचार सर्चार के पनि गरेको छैन क्या अहिलेसम्म। एकचोटि पहिला चाहिँ विचार गरेको थिएँ, यही हजुरकै उसमा मेसेज गरेको थिएँ, तर नर्मल्ली प्रचार गर्न नमिल्ने भएर होइन, अनि उहाँले चाहिँ उ गर्नुभएको थियो क्या, एफएममा बजाइदिन्छु भन्नुहुन्थ्यो।
ए
अब हाम्रो मार्केट भनेको डिजिटल मोबाइलमा एफएममा बजाएर कामै थिएन क्या, त्यो भएर ठिकै छ भनेर रोकेको थिएँ क्या।
ए त्यो एउटा किसिमको प्रचारको प्रसारको पनि कोसिस चाहिँ गर्नुभयो, तर पनि एउटा किसिमको शून्य इन्भेस्टमेन्टबाट सुरु गरेर अहिले केही नभए नि मन्थली तपाईँको 1-2 लाखको जतिको कारोबार गरिरहनु भएको छ।
हजुर। हजुर।
अनि यो थोरै अझ यो एउटा किसिमको काम गर्ने सवालमा होइन, यो केक निर्माणदेखि लिएर त्यो बिचमा अरू विभिन्न पाटाहरू होला नि त यसको पनि होइन, त्यो हुनाले तपाईँ यो प्रक्रिया चाहिँ कसरी पुरा गर्नुहुन्छ?
हजुर।
आफै केक बनाउनुहुन्छ या अरूबाट, अरू पसलहरूबाट केक चाहिँ खरिद गर्ने अनि त्यसपछि त्यसलाई डेलिभर गर्ने गर्नुहुन्छ या अरू केही?
अब आज त्यही पढाइकै सिलसिला आयो, फेरि पढाइ गर्दा गर्दै यता पसल हेर्न गाह्रो हुने भएर धनगढीमा सबै केक सपहरूसँग रिलेसन छ क्या होइन।
ए
अनि त्यसपछि रिलेसन केक सपबाट मात्र होइन, आइसक्रिमबाट पनि गयो।
ए
अनि त्यसपछि उता केक सपबाट रिलेसन, कस्टमरले जुनबाट रुचाउँछ मैले त्यहाँबाट पनि ल्याउन सक्छु क्या।
ए
जस्तै तपाईँले धनगढीको कुनै केक सपबाट केक खान चाहनुहुन्छ भने हामीले त्यहीँको केक ल्याएर उपलब्ध गराउन सक्छौँ।
ए तपाईँ एउटा मिडिएटर भएर मात्रै काम।
हजुर, हामी चाहिँ अहिले मिडिएटर भएर मात्र काम गरेर।
अनि प्रतिक्रिया कस्तो आउँछ एउटा किसिमको जो तपाईँहरूको उपभोक्ताहरू हुन्छ होइन, 1-2 लाख कारोबार भनेको त्यो सामान्य कुरा भएन होइन, राम्रै कारोबार हो 1-2 लाखको मन्थली गर्नु भनेको, फेरि त्यो पनि पढाइलाई एउटा उसमा अगाडि बढाइ नै रहनु भएको छ, साइड जबको तरिकाले एउटा व्यवसाय गरिरहनु भएको व्यक्ति भए हुनाले अनि एउटा किसिमको प्रतिक्रिया त्यो किसिमको अब घरमा फोन आउँछ होला होइन, तपाईँलाई व्यक्तिगत रूपमा फोन आउँछ होला यो तरिकाले यहाँ ल्याइदिनुहोस् भन्ने किसिमको, अनि त्यसपछि तपाईँले त्यहाँ डेलिभर पुर्याइसकेपछि एउटा भनौँ तपाईँहरूको उपभोक्ताले ग्राहकले दिने प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ?
अहिलेसम्म त राम्रै पाइएको छ। अहिलेसम्म कम्प्लेन चाहिँ लगभग मानौँ 99% नै आएको छैन। कहिलेकाहीँ त मिस्टेक भइहाल्छ होइन, मान्छेकै हात हो। अनि एक दुईचोटि चाहिँ अर्डर दिएर पनि रिसिभ नगर्नेको फेला पनि परेको छ क्या।
ए
त्यतिखेर लस पनि भएको छ, 3-4 हजारकै अर्डर हुँदा पनि रिसिभ नभएर लस पनि भएको छ।
ए त्यसरी एउटा लस हुने पनि त्यो एउटा पाटो त्यो बन्यो है।
हजुर, अब क्यास अन डेलिभरीको घाटा चाहिँ त्यही क्या, अब घर देखेको हुँदैन, अर्डर आउँछ, नर्मल्ली विश्वास गरेर अर्डर लगिन्छ, लास्टमा डेलिभरी गर्दा न फोन उठाइदिने न कन्ट्याक्टलेस भइदिने क्या। त्यस्तो पनि धेरै लगभग एक दुईचोटि चाहिँ भएको छ मसँग चाहिँ।
ए त्यो केस पनि तपाईँले
अब त्यो केसले गर्दा अरू मान्छेलाई इफेक्ट पर्छ कि, जो राम्रो मान्छे छन् नि उहाँ अलिक शक्ति बढ्नुपर्छ कि त्यसपछि।
ए एउटा अझ बढी केयर गर्नुपर्ने त्यो स्थिति भयो।
हजुर,
अनि एउटा जस्तो सम्भावनाको कुरा अब डिजिटल मार्केटिङको, किनकि तपाईँ आफै पनि काम गरिरहनु भएको छ, अनि अब एउटा किसिमको यसलाई एक्सेप्ट गर्ने सवाल, किनकि समाजमै व्यवसाय गर्ने भावनाले समाजलाई जे कुरालाई स्वीकार गर्यो समाजले त्यही कुरा नै अगाडि बढ्ने हो नि होइन। त्यो भावनाले तपाईँ यो जस्तो अनलाइनबाट यो चाहे डेलिभर गर्ने सवाल हुन्, अर्थात् केही कुरामा अरू कारोबारहरू पनि अनलाइनबाटै गर्ने अहिले पछिल्लो समय हुन त ग्लोबल्ली रूपमा पनि त्यो हिसाबले भइरहेको छ। तर धनगढीको सवालमा कुराकानी गर्दाखेरिमा तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ, योलाई स्वीकार गरिरहेको अर्थात् यो चाहिँ हुनुपर्छ, आवश्यक छ भन्ने आम नागरिकले महसुस गरिरहेको भन्ने तपाईँ देख्नुहुन्छ या होइन थोरै यो सवालमा चाहिँ एउटा किसिमको हुन्छ नि होइन अरू चिज नै फिजिकल्ली रूपमै आफै गएर गरौँ अर्थात् आफैले गर्नुपर्छ भन्ने त्यो किसिमको मानसिकता बढी देख्नुहुन्छ?
मानसिकता त्यही फिजिकल्ली रूप नै छ, किनकि अब पहिलाको अनलाइनले के कस्तो गर्यो थाहा छैन, धेरैको मुखबाट चाहिँ नेगेटिभ कमेन्ट आउँछ क्या, अनलाइनमा यो मगाएँ यो आयो, यो गरेँ त्यो भयो भन्ने धेरै नै सुनिएको छ। त्यही भएर नि म्याक्सिममलाई चाहिँ यतातिरको आइडिया चाहिँ फिजिकल्ली नै छ क्या, तपाईँको विश्वास धेरै गर्ने कि महँगो भए पनि। हाम्रो रेट लिस्ट र नर्मल केक सपको रेट लिस्ट सेम छ, फरक केही पनि छैन। अनि हामी त्यही रेट लिस्टमा घरमा पुग्छौँ, तर उनीहरूले बजार जानै रुचाउँछन् क्या।
तपाईँ आफूलाई चाहिँ कहिले आफूले पनि यताउता अनलाइनबाट केही मगाउनु भएको छ गर्नु
म त म्याक्सिमम् अनलाइन नै हो मैले गर्ने चाहिँ।
हो?
ल अब नर्मल्ली धनगढीमा पाउने चिज हो, नभए नर्मल्ली धनगढीमा पनि केही चिज मगाउनु पऱ्यो भने अनलाइन छ भने अनलाइन नै हो मैले रोज्ने चाहिँ, किनकि तपाईँको टाइम पनि बचत हुने र क्वालिटी पाएन भने रिटर्न गर्न पनि सक्यो क्या।
यो अनलाइन
नर्मल्ली सामानहरू, अब खानेकुराहरू त त्यस्तै हो, नर्मल्ली अरू सामानहरू चाहिँ क्वालिटी भएन भने रिटर्न गर्ने अप्सन पनि हुन्छ क्या।
त्यो एउटा किसिमको त्यो बढी सुविधा अनलाइनमा छ भन्ने तपाईँलाई लागेको छ।
हजुर, टाइम एकदमै कन्ज्युमिङ छ क्या।
तपाईँले पहिल्यैदेखि यही थियो कि व्यवसाय उद्यम नै गर्छु भन्ने सपना थियो लाइफको, या पछि बिस्तारै अरू चिजले यो के अघि जस्तो ख्याल ख्यालमै डोरिनु भयो?
तपाईँको अब पहिल्यैदेखि बिजनेस हेरेको उसले पनि बिजनेस गर्ने मन त थियो, नभएको होइन, तर यो चाहिँ अब ख्याल ख्यालमै हो भनौँ है। अब किनकि अब पढाएर भन्नु नि भएन होइन, जे थियो त्यही भने तपाईँको। अनि बिजनेसमा अब त्यही हो, नो लस
एउटा गऱ्यो भनेपछि केही न केही चाहिँ हुन्छ भने।
गऱ्यो भने नि तपाईँको लस हुने चान्स चाहिँ म्याक्सिमम् हुँदैन क्या, किनकि यदि सेल्स भएन भने आफ्नो इन्भेस्टमेन्ट बचेको हुन्छ, सेल्स भयो भने प्रफिट आउँछ, लस चाहिँ तपाईँको म्याक्सिमम् नहुने चान्स हुन्छ क्या।
तपाईँ व्यवसायमा यसको मतलब लस देख्नुहुन्न?
लस देखिन्छ, नदेख्ने होइन, तर देखिने लस र हुने लसमा धेरै फरक छ।
देखिन्छ तर हुने सवालमा चाहिँ त्यसलाई एउटा युज गर्न मिल्छ, त्यति धेरै घाटा हुँदैन भन्ने तपाईँको मान्यता हो।
हजुर, कुनै कुनैमा चाहिँ हुन्छ, त्यो हुँदैन भन्दैन, तर हाम्रो डिजिटल मार्केटमा चाहिँ त्यस्तो छैन क्या सर।
ए डिजिटल, ए तपाईँ डिजिटल मार्केटको कुराकानी गर्दै हुनुहुन्छ।
हजुर,
जस्तो अब थोरै अब साथीहरूको प्रतिक्रियामा अघि पनि साथीहरूको तपाईँ कुराकानी जोड्दै हुनुहुन्थ्यो, त्यो हुनाले यो विषयमा पनि थोरै चर्चा गरौँ होला। कस्तो किसिमको प्रतिक्रिया पाउनुहुन्छ? किनकि तपाईँ आफू पनि पढिरहनु भएको छ, फेरि कलेज लाइफ भनिसकेपछि एउटा किसिमको बढी जस्तो साथी सर्कलहरूमा यताउता हिँड्ने होइन, त्यो किसिमको केही आइडियाहरू भए पनि साथीहरूसँगै बढी त्यसको चर्चा परिचर्चा गर्ने किसिमको हुन्छ। फेरि त्यही उमेरमा त्यही समयमा एउटा किसिमको थोरै कसैले त्यो किसिमले यो गरिरहेछ त्यो गरिरहेछ कुरा काट्ने एउटा किसिमको त्यो हुन्छ नि, थोरै एउटा फरक दृष्टिकोणले पनि हेर्ने त्यो पनि गरिन्छ। तपाईँ आफू चाहिँ आफ्नो सर्कलमा चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाइरहनु भएको छ?
अब साथीहरूको सर्कल भन्दा मैले धेरै साथीहरू चाहिँ बनाएको छैन, सिम्पली गर्दा स्कुल पढ्दा 3-4 जना हुन्थ्यो, कलेज पढ्दा पनि 2-3 जना छ, र यस्तो साथीहरू छन् कि जे भन्यो त्यही गर्छन् क्या। मैले नि उनीहरूले जे भन्यो त्यही गर्छु, उनीहरूले मैले जे भन्यो त्यही गर्छु, न लाज मान्छन् न के गर्छन्, कुरा काट्ने त सवालै भएन। र मलाई गाह्रो पर्दा उनीहरू आएकै छन् कि जहिले पनि।
तपाईँले कहिलेकाहीँ अब पढाइकै कुराकानी गर्दाखेरिमा यो गर्दा अब यो पनि सँगै गरिरहँदा यो यसको कारणले डिस्टर्ब भयो अर्थात् यो नगर्या भए पनि हुने, अब एउटा किसिमको जिम्मेवारी भइसक्यो नि त, अब फोन कल आइसकेपछि तपाईँले पुर्याउनु पऱ्यो होइन, एउटा किसिमको विश्वासले आएको छ भनिसकेपछि कहिलेकाहीँ त्यस्तो किसिमको तपाईँलाई फिल भएको छ कि छैन, यो नगर्या भयो भने यसले मेरो पढाइलाई डिस्टर्ब भयो अर्थात् त्यो किसिमको एउटा हुन्छ नि कहिलेकाहीँ त्यो भाव आउँछ नि मनमा, त्यो तपाईँको आयो कि आएन?
हजुर। यदि फ्यामिली सपोर्ट नभएको भए चाहिँ स्योर आउँथ्यो होला। म नभएको बेला नि उपलब्ध गरिदिने मान्छेहरू थिए क्या, दाइको सर्कलबाट पसलको स्टाफहरू।
ए
अनि नर्मल्ली कहिलेकाहीँ अब साथीहरू हुन्छ नि आउट कलेजभन्दा बाहिरका साथीहरू, म नहुँदा फोनमा छोडिदिन्थेँ क्या, उनीहरूले रिसिभ गर्थे।
ए
त्यो चाहिँ नर्मल्ली भएन भन्नु, किनकि सर्कल नै अलिअलि भएर।
अनि त्यसो त डेलिभरीको सवालमा थोरै कुराकानी गर्न चाहे, तपाईँलाई फोन कलै गर्नुपर्छ या मेसेज गरेर पनि तपाईँले त्यो गर्ने गर्नुभएको छ?
अर्डर चाहिँ सिम्पली मेसेजबाट नै हुन्छ, तर डेलिभरी गर्न अघि फोन नम्बर त्यो चाहिँ हामीले माग्ने गर्छौँ कन्फर्मेसनको लागि।
ए त्यो मागेर अनि त्यसपछि जानुहुन्छ पुर्याउनु।
हजुर।
जस्तो यो धनगढी वरिपरि मात्रै छ या यताउता बाहिर पनि गर्ने गर्नुभएको छ?
अब फ्री चाहिँ धनगढीभित्र मात्र हो भनौँ, बाहिर चाहिँ अब चार्ज जोडिन्छ।
ए बाहिर चार्ज जोडिन्छ होइन।
हजुर।
अनि त्यो जस्तो अब पैसाको कुरा गर्दाखेरि के त्यस्तो मेनु छोड्ने गर्नुभएको छ या यो यसरी हो त्यो यसरी हो भनेर त्यो पछि ग्राहक चाहिँ फरक फरक तरिकाले हुन्छ?
अब नर्मल केक अर्डर गर्छन् भने चाहिँ तपाईँको धनगढी अनलाइन केक सपको फेसबुक प्रोफाइलमै छ तपाईँको मेन्यु चाहिँ।
ए
यदि अब स्टाइलिस केक छ, डिजाइन एक्स्ट्रा छ भने चाहिँ केक हेरेर नै हुन्छ, किनकि अब हरेक केकमा कस्ट एउटै लाग्दैन, केकको कस्ट अनुसार नै रेट आउने हो क्या। जस्तै डिजाइनिङ केकहरू भए, बिहेको केकहरू भए, इङ्गेजमेन्टको केकहरू भए।
डिजाइन चाहिँ कसरी माग्नुहुन्छ तपाईँ? उताबाट त्यस्तो किसिमको केही ड्राफ्ट आउँछ या तपाईँले यताबाट अप्सनहरू दिनुहुन्छ?
अब कोही अप्सन माग्छन्, हामी नेटबाट तानेर अप्सन पनि दिन्छौँ। कोही आफ्नो मन लागेको डिजाइन बनाउन भन्छन्, हामीले त्यही कोड दिन्छौँ।
अधिकांश कस्तो केसहरू बढी चाहिँ आइरहेछ
उनीहरूले आफैले नै डिजाइन दिन्छ।
उनीहरूको डिजाइनमा तपाईँहरूले गरिरहनु भएको छ?
हजुर।
आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ व्यवसायी गणेश बहादुर धामीजीसँग। उहाँसँग हामीले उहाँ यो क्षेत्रमा प्रवेश गर्दासम्मको स्थिति र अहिले समग्र यो अनलाइन मार्केटिङको अर्थात् यो अनलाइन डेलिभरीको स्थिति के छ भनेर हामीले कुराकानी गऱ्यौँ। अबको समय एउटा छोटो ब्रेकतर्फ जान्छौँ हामी। ब्रेकपछि फेरि उहाँसँग थप कुराकानी गर्नेछौँ हामी। एउटा बुझाइ तपाईँको सेगमेन्टलाई पनि उहाँसँग हामी जोड्नेछौँ। अहिलेको समयमा भने एउटा छोटो ब्रेक सुन्दै गर्नुहोस् दिनेश एफएम। श्रोता दर्शकबिन, फेरि पनि स्वागत गर्न चाहे कार्यक्रममा। यदि भर्खरै हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ धनगढी अनलाइन केक सपका सञ्चालक गणेश बहादुर धामीजीसँग। उहाँसँग उहाँले यो व्यवसाय सुरु गर्दाको स्थिति र त्यो समयको अनुभूति उहाँले सुनाइसक्नु भएको छ। अबको पिरियडमा हामी उहाँसँग उहाँका थप आगामी योजनाहरू के छन् र एउटा डिजिटल मार्केटिङको स्कोप के देख्नुहुन्छ उहाँले लगायतका यावत कुराकानी गर्नेछौँ। बुझाइ तपाईँको सेगमेन्ट पनि उहाँसँग हामी अब जोड्ने नै छौँ लगत्तै। फेरि पनि यदि भर्खरै तपाईँले कार्यक्रम हेरिरहनु भयो र कुनै पनि किसिमको अघि तपाईँको मनमा एउटा किसिमको जिज्ञासा चासो उठेको छ भने त्यो पनि राख्न सक्नुहुन्छ। त्यसलाई पनि हामी एउटा विमर्शको छलफलको विषय पक्कै पनि बनाउने नै छौँ। ढिला नगरिकन गणेशजीलाई फेरि पनि मैले स्वागत गर्न चाहेँ। गणेशजी, फेरि पनि स्वागत छ कार्यक्रममा। अब एउटा हामी हाम्रो कार्यक्रमको बुझाइ तपाईँको भन्ने सेगमेन्ट छ, त्यसमा तपाईँलाई म क्रमशः पाँचवटा शब्दहरू भन्छु। त्यसमा एउटा त्यसको परिभाषा भन्दा पनि ती शब्दहरूको तपाईँले आफ्नो बुझाइ के हो ती शब्दहरूका लागि त्यो तपाईँले राखिदिनु पर्ने हुन्छ। तयार हुनुहुन्छ?
हजुर।
ओके, सुरुवात डिजिटल मार्केटिङबाटै गरौँ होला। तपाईँलाई डिजिटल मार्केटिङ भनेको चाहिँ के हो जस्तो लाग्छ?
अब यो चाहिँ अहिलेको लागि चाहिँ एकदमै जरुरी मार्केटिङ हो। तपाईँको नर्मल्ली अब फिजिकल्ली अहिले कोही पनि एक्टिभ हुँदैन, किनकि मैले यही पनि देखे अनुसार डिजिटल मार्केटमा नभए पनि फेसबुकमा जो कोही छ क्या, त्यो भनेको डिजिटल हो।
एकदम
इन्स्टाग्राममा जो कोही छ, अनि त्यही हो अब डिजिटल मार्केटिङ।
हुन्छ।
जस्तै नर्मल हामीले अब प्रचार गर्नै चाह्यौँ, नर्मल्ली प्रचार गर्दा के हुन्छ भनेपछि कुनै पत्रिकामा एडभर्टाइज हाल्यो भने हामीले सर्टेन ठाउँको लागि एडभर्टाइज दिन पाएनौँ क्या। जस्तै अब फेसबुकमा हामीले बुस्टिङ गरेर एडभर्टाइज दियो भने कति वर्षको मान्छे, कुन ठाउँ, कुन एरियाभित्रको लागि मात्र पनि हामीले एडभर्टाइज दिन पायो। पत्रिकामा दिँदा लाग्छ भने त्योभन्दा 60-70 गुणा कम रकममै हामीले यता एडभर्टाइज दिन मिल्यो क्या डिजिटल मार्केटिङमा। अनि लगान थोरै, आम्दानी प्रोफिट धेरै छ। अब डिजिटल मार्केटिङको हर कोही अब अहिले त के छ भनेपछि तपाईँको बच्चा बच्चाबाट नै मोबाइल छ क्या हातमा।
हो।
अब मेनली अब मार्केट नै डिजिटलतिर ढलिरहेको छ। जस्तै हेर्नु न एमाजोनको साउजी, जोसँग आफ्नो एउटा प्रोडक्ट छैन, ऊ चाहिँ अहिले विश्वको धनी मान्छे भएर बसेको छ क्या। अब आफै बुझ्नुहोस् डिजिटल मार्केटिङ कति भास्ट छ,
भने एउटा ठुलो स्कोप भएको क्षेत्रको रूपमा तपाईँले हेर्नुहुन्छ।
एकदमै ठुलो।
पक्कै।
हजुर,
त्यसपछि अब साथीको कुराकानी हाम्रो विमर्शको दौरान खुबै उठिरहेको थियो, त्यसैले साथीप्रति तपाईँको बुझाइ चाहिँ के हो? साथी भनेको चाहिँ के हो लाग्छ?
साथी शब्द नै दुई अक्षरको भए पनि होइन, तर एकदमै ठुलो भूमिका छ क्या। हर भनौँ न केही कुरा हामीले घरमा भन्न सकेन, घरमा गर्न सकेन भने त्यो कुरा साथीले सहयोग गर्छ क्या। अब कुनै साथी नराम्रो हो, धेरैले भन्छन् साथीको सङ्गत लागेर बिग्रियो भन्छन् कि, तर त्यो चाहिँ मैले अझसम्म देखाएको छैन। जो कि मेरो साथीहरू पनि धेरै छन् सर्कलमा, अब भनौँ साथ नभए पनि बोलचाल हुने बिग्रेको पनि धेरै छन् कि। तर अहिलेसम्म आफू चाहिँ आफ्नो बाटोमा छु, तर साथीहरूको सङ्गतले नै अगाडि पनि धेरै बढ्यो सहयोगले गर्दा। साथीको परिभाषा अब त्यही हो, जति दिए पनि नपुग्ने हो क्या।
भनेको होला परिभाषा जति दिए पनि एउटा किसिमको नसक
हजुर, जति एक्सप्लेन गरे पनि साथी साथी भनेको साथी नै हो। त्यो तपाईँको भनौँ न जस्तै केही कुरा गर्दाखेरि कसैले पनि सहयोग नगर्ने ठाउँमा साथी आइपुग्छ।
साथीले गर्न सक्छ भन्नुको मतलब हरेक समय, हरेक ठाउँमा, हरेक स्थितिमा चाहिँ चाहिने कुरा चाहिँ साथीको रूपमा तपाईँले लिनुहुन्छ।
हजुर हजुर,
Then व्यवसाय नै हुनुहुन्छ, व्यवसाय भनिसकेपछि अब व्यवसायको परिभाषा लिनु नै पर्छ होला। व्यवसाय चाहिँ के हो जस्तो लाग्छ तपाईँको बुझाइ के हो व्यवसायप्रतिको?
व्यापार नर्मल्ली भन्नुपर्दा त होइन।
व्यापार।
अनि केही कुरा किनबेच गर्नु व्यवसाय। अब तपाईँको नर्मल्ली हामी लाग्छौँ नि, के भनेपछि कुनै कुराको अब ओहोरदोहोर गऱ्यौँ नर्मल्ली पैसाकै हिसाबले नभए पनि अब तपाईँको व्यवसाय घरमा पनि लागु हुन्छ क्या, आनी बानी व्यवहारहरूमा पनि लागु हुन्छ क्या। किनकि कसले कोसँग कस्तो खालको व्यवहार गर्यो त्यसलाई नै व्यवसाय भनिने हो नर्मल्ली बुझेँ।
तपाईँ
अनि अर्को अब यता मार्केटतिर आऊ भनेपछि चाहिँ तपाईँको पैसाको लेनदेन भन्छन् होइन सर। अनि त्यही हो भनौँ अब त्यस्तै।
एउटा व्यवसायलाई पैसाको रूपले पनि लिन सकियो, त्यो बाहिर बजारको कुराकानी गर्दाखेरि व्यावहारिक रूपमा पनि लिन सकियो, जे ओहोर दोहोर हुन्छ त्यसलाई एउटा व्यावसायिक रूपमा चाहिँ लिन सकियो।
हजुर, व्यवसाय भन्न सकियो। हजुर,
वाउ। Then सिकाइ चाहिँ के हो? किनकि पढि पनि रहनु भएको छ, काम पनि गरिरहनु भएको छ, त्यसैले सिकाइ चाहिँ के हो जस्तो लाग्छ?
जीवनमा सबभन्दा चाहिने भनेको नि सिकाइ हो क्या। तपाईँको नर्मल्ली हामीले भन्छौँ नि, यो गल्ती भयो त्यो गल्ती भयो, गल्ती भएर छोड्ने होइन, गल्तीबाट नै सिक्नुपर्छ, अगाडि बढ्ने नै गल्तीबाट। किनकि म अहिलेसम्म लाग्छ दुनियाँमा गल्ती नभएको मान्छे कोही नहोला क्या। सिकाइ अब त्यहीबाट सिकेर अगाडि।
फलहरूबाटै सिकाइ हुन्छ भन्ने तपाईँको मान्यता हो।
हजुर, गल्तीहरूबाट नै सिकाइ हुने हो। अनि अर्को कुरो सिकाइबाट नै जिन्दगी चल्ने हो क्या।
भन्नुको मतलब जिन्दगीका लागि सबैभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराको रूपमा।
सिकाइ एकदमै जरुरी छ।
Then अब नाफाको कुराकानी, अघि तपाईँले एउटा लजिकल जवाफ दिनुभएको थियो, सबै ठाउँमा एउटा नाफा त हुन्छ नै तर घाटा जोडिएको हुँदैन भन्ने जस्तो कुराकानी आएको थियो, त्यसैले नाफाको परिभाषा चाहिँ के हो लाग्छ तपाईँलाई?
अब के कुरा अब हामीले एक्सपेक्टेसन जुन गर्छौँ नि, जस्तै केही कुरा हामीले सेल गऱ्यौँ, एक्स्ट्रा आउने पैसाले नै हामीले त्यसलाई नाफा भनेर जोड्छौँ होइन।
नाफा हुन्छ।
तर अब डिजिटल मार्केटतिर जुन मार्केटमा हामी छौँ नि, यसमा चाहिँ अब लगानी एकदम कम हुने भएकोले तपाईँको नाफा अब उत्तिकै नाफा नै हुन्छ भनौँ। घाटा चाहिँ मलाई अहिलेसम्म देखेको छैन। भने नि मेरो लस भएको थियो, बट लस नै भएन क्या।
त्यसलाई तपाईँले एक किसिमको
अब नर्मल्ली रिकभर भइहाल्छ क्या। जस्तै अब लोन सोन लगेर गरेको भए चाहिँ ब्याज जान्नु पर्थ्यो, लस हुन्थ्यो मान्थेँ। तर नर्मल्ली हामी अब डिजिटल मार्केटमा के छ भने चाहिँ धेरै खर्च नै नलाग्ने भएकोले अब खर्च लाग्छ लाग्दैन भन्दा जस्तै हामीले वेबसाइटमा गयौँ, एप्लिकेसनमा गयौँ, ऊ गयो भने अधाधी पैसा लाग्छ। जस्तै अघि एमाजोनको कुरा गरेँ, उसले करोडौँ लगाएको छ क्या होइन। अब त्यही अनुसारको उसले 2-4 वर्ष लस सहेको हो, नसहेको होइन, 2-4 वर्ष नि धेरै नै लस सहेको अब रिसर्च गर्दा चाहिँ है। अब अहिले चाहिँ अब आफैले अघि भनिसके देख्नुभयो दुनियाँको सबभन्दा टप लिस्टमा छ होइन।
टप लिस्टमा।
अब नेपालकै पनि कुरा गर्दा दराज भयो, उसले पनि लगभग 4-5 वर्ष माइनसमै कारोबार गरेको हो क्या। बट भन्यो नि माइनस हुन्छ, तर सर्टेन टाइममा त्यो रिकभर भइहाल्छ।
त्यसैले त्यो एउटा नाफा र घाटाको सवाल चाहिँ एउटा निश्चित समयावधिसम्मलाई मात्रै चाहिँ हेर्नुहुन्न, एउटा बिन्दु पछि चाहिँ नाफा चाहिँ निश्चित छ भन्ने तपाईँको।
हजुर, नाफा ऊ छ। अनि लस भएर छोड्यो भने त लस हो अब, किनकि मलाई लस भयो अब म यो गर्दैन अर्को सेक्टर जान्छु भनेपछि त्यो चाहिँ लस स्योर हुन्छ। किनकि त्यहीमा लागेर म यसमा गर्न सक्छु, म अझै माथि उठ्न सक्छु भनेर लाग्यो भने चाहिँ लस लाइफमा हुँदैन।
यसको मतलब जसले गिभ अप गर्छ उसको भागमा मात्रै के भन्छन् घाटा हो, जसले चाहिँ कन्टिन्युटी गर्छ उसको भागमा नाफा नै रहन्छ भन्ने तपाईँको बुझाइ हो।
ऊ चाहिँ उसको चाहिँ स्योर।
नाफा कन्टिन्यू गर्नेसँग रहन्छ भन्ने बुझाइ।
हजुर हजुर। अब मेरो पेजको भ्यालुको कुरा गर्दा तपाईँको जिरो इन्भेस्टमेन्टबाट सुरु गरेँ, बिचमा एक दुईवटा प्रतियोगिता नि खेलाएँ, त्यतिर इन्भेस्टमेन्ट भयो, तर अहिले त्यसको भ्यालु म्याक्सिमम् लाखभन्दा माथि छ। अब जिरोबाट इन्भेस्ट गरेको, अब मलाई यता पसलमा लस भयो भने बाइचान्स मैले सेल गरेँ भने त त्यो उठ्यो नि, नो लस क्या।
भनेको एउटा किसिमको हरेक पाटाहरू छन् यसको, जहाँबाट गयो भने आफू रिकभर हुन्छ भन्ने।
हजुर, रिकभर हुन्छ।
हस्, धन्यवाद, एउटा लजिकल जवाफहरू दिनुभयो। अब चाहिँ हामी नियमित विमर्शमा फर्क्यौँ होला। तपाईँको अब आगामी प्लान चाहिँ के छ, कसरी चाहिँ अगाडि बढ्ने भन्ने छ अब यो डिजिटल क्षेत्रमा?
अब पढाइ सकिएपछि चाहिँ अब तपाईँको नर्मली आयो भने एप्लिकेसनहरूबाट आउने ऊ हो होइन। अनि अब डिजिटल मार्केट अहिले कम छ सुदूरपश्चिममा मान्छु, तर आगामी 1-2 वर्षमा यो नर्मल मार्केट भन्दा पनि डिजिटल मार्केटले नै खान्छ, किनकि अब जेनेरेसन ग्याप भइसक्यो।
यसको हुन्छ।
अब हामीभन्दा पछिकोले पनि अहिले नर्मली कुरा गर्दा अनलाइन बाहेक केही कुरा गर्दैन। अनि अर्को कुरो एप्लिकेसनहरूले पनि धेरै खाइसक्यो मार्केट। तपाईँको नर्मल सर्टेन भन्नुपर्दा अब केही कुरा पनि अब बिना अनलाइन केही छैन भन्ने भयो क्या, किनकि अब जसले जे कुरा पनि केही कुरा कसैले आएर भन्छ मैले यो थाहा पाएँ ऊ थाहा पाएँ भन्छ, कहाँबाट थाहा पायो भनेर सोद्धाखेरि अनलाइन भन्छ क्या। यसको मतलब स्कोप छ, यसको धेरै ठुलो छ, भास्ट छ, जो कि हामीले कल्पना नि गर्न सक्दैनौँ क्या। अनलाइनले त्यसरी खानेछ अब चाहिँ
त्यो स्कोपलाई तपाईँलाई पनि टेकल गर्ने मन चाहिँ छ।
छ, टेकल गर्ने छ। अनि अब आफ्नै लगानीमा आउने मन छ, अब सहयोग त मिलिहाल्छ दाइ बुवा मम्मी परिवार सबैको होइन। बट भनौँ न
एउटा सहयोगको कुरा तपाईँ अघिदेखि गरिरहनु भएको छ, परिवारको कुरा पनि थोरै यसमा पनि चर्चा गरिहालौँ जस्तो मलाई चाहिँ महसुस भयो। यो अब जस्तो एउटा अपेक्षा हुन्छ नि तपाईँहरूलाई होइन, एउटा हरेक छोराहरूलाई आमा बुवाले यो गरिदिउन् भन्ने किसिमको एउटा अपेक्षा रहन्छ, तपाईँ पनि त्यो थियो होला पक्कै पनि। तर जसरी सहयोग पछिल्लो समय पाउनुभयो परिवारबाट, अघिदेखि पनि तपाईँ भनिरहनु भएको छ परिवारबाट राम्रो सहयोग भयो, हरेक कुरा म्यानेजमेन्टको लागि चाहिँ राम्रो सहजता मैले प्राप्त गरेँ भनेर भन्दै हुनुहुन्छ। त्यो अपेक्षा थियो भोलि म यो व्यवसाय गरिरहँदाखेरिमा परिवारले यसरी चाहिँ सहयोग गर्ला भन्ने थियो, या त्यो व्यवसाय सुरु गर्दा एक वर्ष अघि भन्नुभयो तपाईँले त्यति राम्रो तरिकाले चाहिँ गएको थिएन होइन, ठिक ठिकै तरिकाले अगाडि बढिहाल्छ कि भन्ने आशा मात्रै राख्न सकिने थियो, तर त्यति राम्रो तरिकाले ट्रान्सेक्सन भइरहेको थिएन भन्नुभयो। त्यो समयमा होइन अब पढाइमा बढी फोकस गर होइन, अधिकांशको अब परिवारमा हुने कुरा भनेको आमा बुवाले भन्ने कुरा पढाइ गर, अरू छोडिदेऊ साइडको कुरा पछि गर्दै गर्नु भन्ने त्यो किसिमको हुन्छ। तपाईँको सवालमा चाहिँ के थियो यो?
अब परिवारले पढाइको लागि प्रेसर चाहिँ गर्थ्यो, नगर्ने होइन होइन। तपाईँको अब त्यही भएर भने नि अपेक्षा, अब पहिला मैले के थियो भने एउटा अर्डर आउँदा पनि खुसी हुन्थ्यो क्या। अब त्यही भएर नै मैले खासै टाइम दिएन, म पढाइमा ध्यान दिएँ होइन। अनि नर्मल्ली घर परिवारको अब पहिल्यैदेखि बिजनेस माइन्डेड भएर व्यापारमा नाइ पनि भनेनन् कि कहिले पनि। यदि मैले पटक्कै पढाइ छोडेर यतातिर लगाएको भए चाहिँ घरबाट प्रेसर आउँथ्यो होला, म मान्छु। तर कन्टिन्युटी भयो, बिचमा ग्याप पनि भयो, पढाइ नभएको होइन, आफ्नै कारणले भयो, बिहे भयो, त्यसपछि अलिकता ऊ भयो, अनि होटेल गरेँ, नगरेको होइन।
ए
होटेल गर्दा चाहिँ अब यताउता म्यानेज गर्दा ऊ भयो, पछि चाहिँ आफूलाई रियलाइज भयो क्या सर्टिफिकेट प्लस पढाइ नै अलिकता धेरै महत्त्व राख्दो रहेछ अहिलेको जेनेरेसनमा भनेर फेरि जोइन गरेँ। अहिले +2 बल्ल सकेँ, आफूसँग साथीहरू विदेश गच्छन् गच्छन्।
हो विदेशको होइन, एउटा अहिले त सामान्य एउटा किसिमको स्थिति भयो भने बाहिर जाउँ भन्ने
हजुर, मेरो सोच पनि अहिले चाहिँ अब त्यही छ, 1-2 वर्ष यहाँ चाहिँ मैले म्यानेज गरेर बाहिर गएर फेरि आउने प्लान चाहिँ भइरहेछ। अब के हुन्छ हेरौँ।
ए त्यो किसिमको तपाईँको नि मनस्थिति छ बाहिर गएर सिकेर आउने।
अब सिकेर अब धेरै कुरा यो डिजिटल मार्केटिङ नेपालमा भन्दा नि बाहिर धेरै कुरा धेरै भास्ट छ क्या, त्यो भएर अब त्यही विषय लगेर सिकेर आउने चाहिँ इच्छुक छु।
त्यो अघि मैले एउटा प्रश्न तपाईँले गरेँ, त्यो फेरि दोहोऱ्याएँ है। त्यो अपेक्षा सुरुमा फ्यामिलीले यो तरिकाले सपोर्ट गर्ला भन्ने थियो तपाईँलाई यो व्यवसाय सुरु गरेर?
थियो, त्यो चाहिँ थियो, किनकि सपोर्टेड फ्यामिली छ, नभएको होइन।
हो? ए अहिलेको समयमा थोरै अब एउटा किसिमको एग्रिगेटमा कुराकानी गरौँ होला। अहिलेको जो जेनेरेसन छ, अघि तपाईँले भने जस्तो जेनेरेसन ग्याप पनि हुँदैछ, तर सँगसँगै एउटा कुरा के चाहिँ नयाँ आउने जेनेरेसनले बुझ्नुपर्छ भने अगाडिको जो जेनेरेसनको एउटा धागो छ त्यसलाई चाहिँ चुडिनु त भएन, एउटा किसिमको त्यो विश्वास त्यो दिलाइराख्नु पऱ्यो, एउटा किसिमको त्यसलाई अगाडि बढाउँदाखेरिमा ल ठिकै भइरहेछ, यो गर्नु आवश्यकतै थियो भन्ने अगाडिको जेनेरेसनले पनि त्यो किसिमको महसुस त दिलाउन सक्नु पऱ्यो नि होइन। तपाईँ आफूलाई चाहिँ के लाग्छ, तपाईँ हाम्रो यो जो पुस्ता छ, यो पुस्ताले अगाडिको पुस्तालाई सम्झाउनका लागि, बुझाउनका लागि यो अहिले जो नयाँ नयाँ किसिमका चाहिँ बजारहरू विकसित भइरहेका छन्, यी बजारहरूमा आफूले पनि त्यो किसिमको एउटा सहभागिता जनाउनका लागि, त्यसको फाइदा लिनका लागि त अगाडिको जेनेरेसनलाई पनि त्यत्तिकै जे गर गर होइन, हामी अगाडि बढ्छौँ त्यो भनेर पनि अगाडि बढ्न सक्ने स्थिति भएन होइन, त्यो अनि त्यही त हो।
त्यो त भएन, हुँदै भएन। त्यो चाहिँ
त्यो हुनाले अब तपाईँले आफूलाई परिवारलाई कन्भिन्स गरेर व्यवसायमा हुनुहुन्छ, त्यसैले जस्तो अब तपाईँ जस्तै युथ अरू पनि जो कार्यक्रम अहिले हेरिरहेको हुन सक्छन्, सुनिरहेको हुन सक्छन्, उहाँहरूले चाहिँ कुन तवरले चाहिँ फ्यामिलीलाई चाहिँ आफूले चाहेको क्षेत्रमा काम गर्दाखेरि कन्भिन्स गर्नुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
कन्भिन्स गर्न चाहिँ लास्टै गाह्रो हुन्छ, त्यो चाहिँ म मान्छु। किनकि मलाई अहिले पनि घरमा भन्छन् क्या, किन यहाँ लगाएको चाहिँ फिजिकल्ली गर, व्यापार हालिदिन्छु, पसल गरिदिन्छु, यो गर त्यो गर, बट पसलभन्दा पनि आफ्नो मन लागेको कुरा गर्दा बेग्लै ऊ हुँदो रहेछ क्या।
आनन्द,
त्यही भएर परिवारलाई कन्भिन्स गर्न चाहिँ गाह्रो हुन्छ, तर असम्भव चाहिँ हुँदैन। किनकि आफ्नै बाबुआमा हुन्, आज मानेनन् भोलि मानेनन् पर्सि चाहिँ स्योर मान्छन् क्या, त्यही कुरामा पनि नै भन्नै सक्दैन। त्यही भएर अब कन्भिन्स गर्दा चाहिँ अब आफ्नो सपनाहरू त्योहरू देखाउनु पऱ्यो, अब नर्मल्ली भन्नु पऱ्यो होइन। अब म गर्छु भनेर एकचोटि भन्दैमा चाहिँ कन्भिन्स कोही पनि हुँदैन, न तपाईँ हुनुहुन्छ न हामी हुन्छौँ।
विश्वास त दिलाउनु पर्यो।
विश्वास दिलाउनै पर्छ, म योबाट यति लिएर आउँछु, यो गर्छु यो गर्छु भनेर विश्वास दिलाउन सक्यो भने चाहिँ जो पनि कन्भिन्स हुन्छ।
तपाईँलाई के लाग्छ अहिलेको पुस्ताको, जो हाम्रो पुस्ता छ, सबभन्दा ठुलो कमजोरी चाहिँ के छ जस्तो लाग्यो? किनकि हामी अहिलेको जेनेरेसन पुस्ताको कुराकानी गरिरहेको छौँ, तपाईँ फेरि फिल्डमा हुनुहुन्छ होइन, हाम्रो बढी जस्तो यही उमेरको सर्कलले बढी चाहिँ अनलाइनबाट पनि डेलिभर गर्छ, यताउता हिँडाइ यताउता सबै कुरा हुन्छ होला।
हजुर,
सबैभन्दा बढी कमजोरी चाहिँ के छ जस्तो लाग्छ, के कुरामा चाहिँ हाम्रो पुस्ता विक छ जस्तो लाग्छ तपाईँलाई?
अब भने नि अघि नै गिभअप चाँडै दिने क्या।
कन्टिन्यू।
तपाईँको प्रतिक्रिया एकदम छिटो चाहिन्छ क्या अहिलेको जेनेरेसनलाई चाहिँ। के गर्न खोज्यो 2 दिनमा प्रतिक्रिया आएन भने छोडिदियो। जस्तै मैले पनि भने नि, जस्तै सुरुको 1-2 वर्ष त मसँग 100देखि 200 लाइक पनि थिएन क्या पेजमा। अहिले धेरै छैन मान्छे, 2500 2400 होला, बट सुरुको त्यो 100-150मा पनि मुस्किलले महिनामा आउने भनेको अर्डर नै 4-5 थियो क्या। अब मैले त्यतिखेर गिभअप गरिदिएको, अहिले म यहाँ हुन्थेन। त्यही भएर अहिलेको चाहिँ जेनेरेसनमा के छ भने चाहिँ कसैले गर्छन् मेहनत र फल छिटो पाएन भने गिभअप चाँडो गरिदिन्छ। मैले मेरो साथी सर्कलमा पनि देखाएको छु, एक दुईजनालाई आइडिया दिएको पनि थिएँ, गर भनेर गरेका पनि हुन्, कमाएका पनि हुन्। लास्टमा अब खै घरको प्रेसर हो या पढाइको प्रेसर हो के भयो अब।
छोड्नु, एउटा गिभअप गर्ने अहिले हाम्रो पुस्ताको सबभन्दा ठुलो क्राइसिस तपाईँलाई लाग्छ नै।
हजुर,
लगभग धेरै कुराकानी हामीले गऱ्यौँ नै, त्यस्तो किसिमको केही कुराकानी छुटेको जस्तो छ भने तपाईँले राख्न अनुरोध गरेँ, अन्यथा पनि हामीले छुट्टिनुपर्ने हुन्छ।
होइन अब सबै कुरा आइसक्यो। अब डिजिटल मार्केटको बारेमा सबैलाई अब नर्मली बुझाइराख्नुपर्ने कसैलाई पनि आवश्यक छैन जस्तो लाग्छ क्या। किनकि अब त्यही हो, तपाईँले अब मैले भने नि घरमै पनि अब घरमै देखिरहेको छु क्या, मम्मीलाई अब मम्मी बुवालाई अब खासै मोबाइल चलाउन आउँथेन, बट फेसबुकमा छ,
अहिले त फेसबुक त हरेकको घरमा एउटा
हरेकको भइसक्यो क्या। त्यो भनेको अब त्यसलाई अब पोजिटिभ हिसाबले लिने हो भने फेसबुकबाट इन्कम धेरै छ। नर्मली मार्केट मात्र नगरेर भए पनि नर्मली इन्कम धेरै छ। यदि नेगेटिभली लिने हो भने एकदमै खत्तम पनि छ।
धेरैको घरबारै बिग्रिया पनि स्थिति छ।
छ, नभएको भन्दैन, देखेको पनि छौँ, सुनेको पनि छौँ होइन। त्यही भएर अब यही हो मार्केटिङको अब कुरा गर्दा है।
एउटा किसिमको सबैले एउटा किसिमको जो, किनकि अहिले सबै जस्तो अनलाइनमा छन्, त्यसैले एउटा सम्भावनाको क्षेत्र यो हो भन्ने तपाईँलाई लाग्छ नै।
यो चाहिँ तपाईँको लगभग अब आउने भविष्यमा लगभग 90% भन्दा माथि मार्केट खान्छ डिजिटलले।
हस् गणेशजी, दिनेश एफएम दिनेश खबरका लागि समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनको तपाईँलाई शुभकामना।
हस् हुन्छ।
आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ धनगढी अनलाइन केक सपका सञ्चालक व्यवसायी गणेश बहादुर धामीजीसँग। उहाँसँग हामीले डिजिटल मार्केटिङको कुराकानीदेखि लिएर धनगढीमा यसको अवस्था लगायतका यावत कुराकानी गऱ्यौँ। उहाँले यो क्षेत्रमा प्रवेश गर्दाको स्थिति र समग्र रूपमा हाम्रो यो पुस्ता जेनेरेसनको कुरा पनि हामीले गऱ्यौँ। आजको कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव, सल्लाह, प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम सुनेर हेरेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट पनि मिठो साथ पाइरहे कल्पनाजी र छोटुजीको, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रमबाट भने मैले पनि बिदा लिएँ। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिसँग कुराकानी गर्ने बाचा राख्दै तपाईँहरूको दिन शुभ रहोस् भन्ने कामना मनमा राख्दै मैले पनि बिदा लिएँ। हस्, नमस्कार, शुभ दिन।